सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू र अग्रजहरूले नै सबै सम्बोधनको विधि पुर्याइसकेका छन्। मैले फेरि टाइम किन बर्बाद गर्ने, ऐजन बमोजिमै सबैलाई मेरो चाहिँ नमस्कार र अभिवादन म टक्राउँछु। विशेष गरिकन चाहिँ आजका दिनमा चाहिँ विशिष्ट कलाकार वर्ग र विशिष्ट विद्वत र सज्जन वर्गहरूकै उपस्थिति देखेको छु र पत्रकार बन्धुहरू पनि उपस्थिति हुनुभएको छ। त्यस कारणले मैले सबैलाई एकमुष्ट चाहिँ अभिवादन म समर्पण गर्दछु। अब मलाई एउटा भन्न आवश्यक परेको छ, त्यो कुरा के भन्नुहुन्छ भने विशेष गरिकन भैरवबहादुर भन्ने बित्तिकै नाचगानको विधा आउँछ। अब नाचगानको बारेमा भन्नुपर्दा नेपालमा 2007 साल प्रजातन्त्रको उदय भइसक्दा पनि नेपालमा नाचगान भनेको जुनै पाए बेला हुँदैन थियो। जुन व्यक्तिलाई नाचगान देखाउनु पर्थ्यो त्यसले एक वर्ष कुर्नु पर्थ्यो गाई जात्राको लागि, र त्यो गाई जात्रामा उसले आफ्नो कलाकारिता देखाउन पाउँथ्यो। अरू बेलामा नाच्यो भने चाहिँ त्यो गाई जात्रा त गाई जात्राले पद पाउँछ त्यसले, तर त्यो अपमानित त्यसले सम्मान पाउँथ्यो। यो के अरे बेला न कुबेला बजिनेलाई कुन यो हावा भएर नाच्ने भनेर भनिने चलन थियो। र अर्को कुरो के थियो भन्नुहुन्छ भने चाहिँ त्यो एक वर्ष कुरेर आफ्नो कलाकारिता देखाउनु त छँदैछ, त्यसमाथि पनि यहाँ नाचका नामहरू कस्ता हुन्थे, हिमालका नाचहरूका नामलाई भोटे सेलो, हिमालको मुनतिर भएकोलाई चाहिँ तामाङ सेलो, पहाडका भेगको नाचहरूलाई चाहिँ काँठे नाच, पर्वते नाच, तराईको नाचलाई चाहिँ नचनिया, छोकडा, र काठमाडौँ उपत्यकाको नाचलाई अहिले जसरी गरेर तपाईँहरूले चाहिँ देवी नाच, महाकाली नाच, कार्तिके नाच, चर्या नाच भनेर सुनिरहनु भएको छ, त्यस बेलामा त्यो थिएन, मुकुन्डे नाच भनिन्थ्यो। जति पनि देवी देवताका नाचहरू छन् सबै मुकुन्डे नाच भनिन्थ्यो। र जो मुकुन्डोविहीन नाच नाचिन्थ्यो काठमाडौँ उपत्यकामा, सबै ती नाचहरू चाहिँ ज्यापु नाच भनेर भनिन्थ्यो। अनि बाहुन छेत्रीले नाच्ने नाचलाई चाहिँ भजन चुड्का भनिदिन्थ्यो। कहीँ कसैको अनि भयो भने चाहिँ जातीय नामबाट नाच हुन्थ्यो, गुरुङ नाच, मगर नाच, राई लिम्बू नाच, थकाली नाच, दनुवार नाच, थारू नाच, यस्तै यस्तै हुन्थे। र स्थान विशेषबाट पनि नाचका नामहरू हुन्थे। कतिपय चाहिँ नाचमा प्रयोग हुने सामग्रीका आधारबाट पनि नाचका नामहरू हुन्थे। त यी सबै नाचहरू हुँदाखेरि पनि कहीँ पनि लोकनृत्य भन्ने शब्दको प्रयोग भएको थिएन, जबकि प्रजातन्त्र उदाएको पनि करिब करिब 5-6 वर्ष भइसकेको छ। र सांस्कृतिक कार्यक्रम भन्ने त कुनै जात्रालाई वास्तवमा त गाई जात्राको कार्यक्रम नै सांस्कृतिक कार्यक्रम हो, तर त्यसलाई सांस्कृतिक कार्यक्रम भन्दैन थियो। त्यो टोल टोलमा चाहिँ गरिने, टोल टोलको डबलीमा गरिने हुनाले चाहिँ त्यसलाई चाहिँ डबली नाच चाहिँ भन्ने गर्थे। अब त्यो वातावरणलाई भैरवबहादुर थापाले लोकनृत्य वाक्यांश, सांस्कृतिक कार्यक्रम शब्दावलीको जुन प्रयोग त्यो भैरवबहादुर थापाबाट सुरु भयो। यो समीक्षा कुनै पत्रकारहरूले आजसम्म गरेका छैनन्, किनभने यो देशमा मञ्चनको समीक्षकै जन्मिएको छैन। त्यसै कारणले कला अँध्यारो पक्षमा गएको छ। संस्कृति मन्त्रालय खोलेको पनि आज बुढो जस्तो भइसक्यो छ। त्यो खालि हवाईजहाजको आवाज सुन्दैमा उसले मादलको आवाज सुन्दै सुन्दैन। तर म आज यसको निम्ति खुसी छु। त्यस कारणले चाहिँ अहिले मैले संस्कृति मन्त्रीज्यूको जिउ डाल, उहाँको हाइट लाइट सबै देख्दाखेरि म धेरै आशावादी भएको छु र मेरो पुनर्जन्म मौकामा भएछ भन्ने मलाई विश्वास पनि भएको छ। यो श्रेय अस्ट्रेलियाका लागि नेपाली राजदूत महेशराज, के अरे महामहिम महेशराज दाहालज्यूलाई यो श्रेय जान्छ। किन भन्नुहुन्छ भने त्यो पनि कस्तो अनौठो छ, एकछिनको गन्थन, कुनै लामो योजनै छैन यो कार्यक्रमका लागि। त्यस कारणले हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात भने जस्तो।